चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
सीमा मिच्यो भारतले दुश्मनी बढायो, एकतर्फी फैसला गरी सिमाना रडायो। दादागिरी धेकायाको हचुवाका भर, नेपालको भलो हुन्या सोच्याको काँ छ र। नेपालकी राजनीतिका मुन्टामा टेकायो, कालापानी मेरो भणी नक्सामा धेकायो। 60,000 हेक्टर खायो ठौर ठौर गरी, जत्तै लगै आतंकै छ सिमानाका भरि। आजको हत्तोलो चाट्या भोल कुइना खालो, मुखले पडौसी भन्या हृदयको कालो। ऐलकी दुश्मनी हो कि पुरानी कूटनीति, कसैलाई सोध्दु न भेद्दु मन पडी लुटनीति। सरकारको कर्तव्य हो खोजी नीति गद्दु, नेपाली जनताले क्याइ हो व्यर्थैमा मद्दु। भन्या मात्रै सम्बन्ध छ रोटी रे बेटीको, स्थिति सिर्जना गर्यो सम्बन्ध मेटीको। गस्ती दिनु सिमानामा सुरक्षाकर्मीले, सिमानाका बचाउनु हो सशस्त्र आर्मीले। सरकारकी कमजोरीले सिमाना मिचियो, केही खायो धम्कीका भर, केही उसोइ थिचियो। हाकाहाकी धेकाधेकी अत्याचार गर्यो, ठुलाले नानालाई खायो, नानो उसोइ मर्यो। लिपुलेक कालापानी चाँदनी दोधारा, ब्रह्मदेउरे पुनर्वास सीमा मिच्यो सारा। झानु हो कि मुद्दा लड्डु संयुक्त राष्ट्रमा, थिचोमिचो अति भयो बेइज्जती लास्टमा। केही फैसला हुन्या हो कि नाप नक्सा जचाउन्या, कोइ नेता जन्म्याका छौ कि सिमाना बचाउन्या, कोइ नेता जन्म्याका छौ कि सिमाना बचाउन्या। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। सीमा मिच्यो भारतले शीर्षक राखबर कृष्णदत्त भट्ट केडीजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। भीमदत्त नगरपालिका 2 तिलाचौड घाडी जरमथलो रे अच्यालको बसाइ करमथलो बेंगलुरु भारत भणबर बेंगलुरु भारत बठै यो रचना लेखिराइथ्यो। दोगडा केदार गाउँपालिका 7 चडेपानी बैतडीको पुर्ख्यौली घर। बहुत बहुत धन्यवाद कृष्णदत्त भट्ट केडीजीलाई। सीमा मिच्यो भारतले शीर्षक राखबर सीमा मिच्यो भारतले दुश्मनी बढायो, एकतर्फी फैसला गरी सिमाना रडायो। खुबै निको रचना लेखिराइथ्यो, बहुत बहुत धन्यवाद छ। रे आज लगै हुक्का चिलिम सुण्नैकीलाई 8 बजबर 40 मिनटसम्म सँगै बस्दिया बिन्ती छ। 8 बजबर 40 मिनटसम्म कालापानी लिपुलेक लिम्पियाधुरामी जो भारतले अतिक्रमण अरिबर नेपालको कैयौँ ठुलो भूमि अथवा जमिन आफ्ना नाप नक्सामी पाड्यो रे आज नेपालप्रति जो अन्याय रहेछ तसै प्रसंगमी लेखिएका रचना हुक्का चिलिम बठे 12 लाख लगै बर्ती श्रोतासम्म पुर्याउला। रे कज्जै गीत लगै सुन्ला, नान्नी नान्नी कुरडीकान लगै अरला। वरिष्ठ देउडा साहित्यकार देउडिया जयराज पन्तजीको एक कात्तिका 19 पढी जगन्नाथकी जाँत शीर्षकको रचना छ। तै रचनाको भाग 2, भाग 1 त बेलीको कार्यक्रममी सुणाइथ्या, भाग 2 छ। भाग 2 आजको कार्यक्रममी सुणाउला, सँगै बस्दिया बिन्ती छ। रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै सुदूरपश्चिमका ठुल्ठुला पाँच रेडियो स्टेसन, रेडियो महाकाली 96.2 मेगाहर्ज कञ्चनपुर, रेडियो युनिटी 92.2 मेगाहर्ज डडेलधुरा, रेडियो सुदूर सञ्चार 106.5 मेगाहर्ज बेलौरी कञ्चनपुर, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला, रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुला बठे लगै सुन्न सकिन्छ। युट्युबमी गइबर कार्यक्रम दोसर्या सुन्न्या मन लागेले अथवा कोही कार्यक्रम छुटेले कोइलै कार्यक्रम कसैलै बेला सुन्न सक्द्या व्यवस्था लगै छ। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीले ओडा भिणा सराउन्याको जन रौ जडो, अर्खाको भाग खोसी खान्या तै आइगए बडो शीर्षक राखबर अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखिराइछ। ओडा भिणा सराउन्याको जनै रयै जडो, अर्खाको भाग खोसी खान्या काँको आए बडो। अमिन ल्याइबर आइछै नक्सा मिलाउनाकी, जन सोचै गोर्खाली वीर तसाई हिलाउनाकी। हात चाट्टो दिनाले हो कुनाली लप्पक, ल्याइ आउना पुराना भाला पुइपालै सपक। जन हौ हाम्रा नेता भन्नौ कोइ माइती कोइ पैली, जैको नित हराम हुन्छ उइकी तसै शैली। हाम्रै देशका गोर्खा लैजाई देश बचाइरैछै, पूर्व टिस्टा पश्चिम काँक्रा तसोइ पचाइरैछै। तबलै सहेको थियो नेपालीको शान, कोइ न बोल्ला भणी जाणे सबै खोजे खान। चुप्प लाग्या सुस रैछै तसोइ देलै निली, अरु क्या सक्द्या है गरी नाका देलै सिली। आब त हाम्रा नेता लगै जन भया गन्दी, कोइ काइँका कोइ उत्तरका कोइ दक्षिणपन्थी। यो समस्या पार्टीको होइन नेपालीको साझा, बेलाइमा होस नपुगाया पछा खाला खाजा। भित्र भित्रै कि त मिली बिकायाका हौ कि, विस्तारवादी भयै भणी सिकायाका हौ कि। देश बेची पैसा खाया तसाको नाश होलो, पछा बाटो मिल्ल्या होइन नर्कको बास होलो। आधा दिया महाकाली आधा दिया देश, हाम्रा हात शून्य रलो कि रन्या हो शेष। नानालाई ठुलाले खान्या कि दशा दिन लाग्या, सुट्ट सुट्ट निकालेका कि नेतान ऋण लाग्या। गाउँबठे देशैसम्म ओडा सराउन्याको, नैखान बाटो नैसिन बाटो तसाई डराउन्याको। एकतिर टोपीले खायो, एकतिर धोतीले, सालसालै ओरओर सद्या काम लायै मोदीले। सुटुक्क पिल्लर साद्या जन गरै काम, जन अरै तसो भण्या लाउँछै नाका जाम। मुखले बकबक अद्या कामले डराउन्याको, भेद हाण नेपालका बेधाउ ओडा सराउन्याको, भेद हाण नेपालका बेधाउ ओडा सराउन्याको। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद धनीराम गिरीजीलाई, हुक्का चिलिमलाई खुबै निको विचार शब्द आखर पठाई सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ।
ओ बुढा, ठन्डी आइगए रे पै एक आङडो सिलाउलो सोचिरहेथ्यौ रे, कपडा ल्याइदेला भन्छौ।
कपडा ल्याउलो कि सिलाया आङडो ल्याउलो बुढी? तेरो सदान किन्ने पसल न्यू भुवनेश्वरीमी ऊनको सिलाया आङडो आया छ भन्ना थ्या दोकानदारी। ढाकाको सिलाउलो भन्छे त पाल्पाको निका बुट्टाको ढाका आइरहेछ भन्ना थ्या।
है, आब जाणे बुढाले कपडा किन्नु। सुरुइमी निकनिका डिजाइनका हुनाहन्, पछसकी जानाहन्। हिउनाइकिलाई एक आङडो किन्नुइ पड्डे हो रे किन ल्याया भन पैजा। सिलायाको ऊनको निको माणेले सिलाया ल्याया, न त एक थानको ढाकाको ल्याइदिया निका बुट्टाको।
महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिलायाको ऊनको आङडो अथवा सिलाउन पड्डे भए ढाका बुट्टाका उलनका जसा कपडा खोजन्छ उसा। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। देउडा साहित्य रतन भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारीजीले सात समुद्र पारी युएई अबुधाबी बठे लेखिराइछ एक रचना। बझाङ मस्टा 2 अधिकारी गाउँ पुर्ख्यौली घर, भीमदत्त नगरपालिका 7 हल्दुखाल कञ्चनपुरको जरमथलो।
पडौसीको बल्ल साण्या शीर्षक राखबर लेखिराइछ। पडौसीको बल्ल साण्या बाहिरी फुक्याको छ, चाल चाल सरु खाँदै बिच्चै पुग्याको छ। बिच्चै गडा काँधी ढल्काई चर्कै रुक्याको छ, ग्वालो पन हकाउँदैन हेरी ढुक्याको छ। गडो मालिक डराई बन्ट काँप लुक्याको छ, पाल्याको जिताउड्या बल्ल उसै सुक्याको छ। बाली नाली खाँदासम्म मालिक बोल्दैन प, जिताउड्या बल्लको साङ्लो क्यान खोल्दैन प। कि ग्वालाकी भेटी बन्ट नडरी बोल्नु हो, कि आफ्नो बलियो साण्या लड्नाकी खोल्नु हो। कि आफूले सरु खान्या साण्याकी छोप्नु हो, नाथा लिएर नथ्याइ बन्ट ल्वाकिलो ठोक्नु हो। न आफू अगाडि झान्या न त साण्या खुन्या, यसरी सरु खाइ झान्ना बाली काँ है हुन्या। कति होला ग्वालाको डर, कति यै साण्याको, त्यै ग्वालाले कठै दैन क्या होला बाड्याको। आफ्नो गडो आफ्नो दर्ता आफ्नै लायो बाली, त्यै ग्वालाकी गडा मालिक केइ डर मान्छन् खाली। गडो मालिक ग्वाला हुन ठाउँ हात जोडेर झाँदो, ग्वालो आफै ठुलो हुँदो झन्झन भाउ खाँदो। गडा माल्ले पालै पालो जो जो भन छिया, खुट्टा ढोग्न ग्वाला हुन ठाउँ सबै गया छिया। तब ता मनमर्जी भयो साण्या छाण्यो तुलमा, बाली नाली बर्बाद भयो यिनका यसोइ भुलमा। अब ता विचार गर ढोग्न जन झाउता, ए ग्वाला क्याको हो भनी जोरले बोलाउता। कमजोर भया झिक्क चेप्छन् यति कुडा राउता, हिम्मत अर नडरेर आम्ने सामने आउता। कि ता न ग्वालाका घाँटी चपक्क समाउता, कि ता अब आफ्नो साण्या खोलेर लगाउता। जित्याउड्या साण्याकी अब थुनी जन राख, आफू पन आँटिला भई हिम्मत गाडी लाग। ग्वाला धेकी जन डराउ टाढा जन भाग, सरु खान्या त्यही साण्याका पुच्छड लगाउ आग। लौ अब जसरी पन हिम्मत जगाउ हाँकी, जो डरिग्यो उ मरिग्यो क्या भन्नु छ बाँकी। यसै अरी डर्दै रया सौतै खेती खाला, ग्वालाले खेतगडा पन लुटेर लैजाला। हेर्दा हेर्दै तक्दा तक्दै आफ्नो जग्गा जिमी, ग्वालाका हातम्मो दिन जन लाग तिमी। अब ता अत्ति प भयो यति ता डर्नु नाइ, आफ्नो जिमी रक्षा गर्नु पछाडि सर्नु नाइ। पछाडि हिट्नु नाइ लडाइँ गर्नु पड्या पन, मर्न तयार हुनु बरु मर्नु पड्या पन। विचार गर्नु बाली नाली बचाउनु कसरी, आफ्नो जिम्मी जोगाइ राख्नु जसरी तसरी। काँ हाल्नु हो बाड बलियो कि रेखदेख गर्नु, पडौसीका गोरु फुकी केइ हो गडा चर्नु। गडाको मालिक जो छ उसोइले जान्नु छ, सरु खान्या त्यही साण्याकी छोपेर बान्नु छ। बोल्नै पन डर मान्याकी क्या विश्वास मान्नु हो, हामीले ता भन्नु मात्र आफैले जान्नु हो। भागी झाउ गडाको साण्या ग्वालाकी चेत होइजाउ, बल्यो बाड हो वरिपरि सुरक्षित खेत होइजाउ, बल्यो बाड हो वरिपरि सुरक्षित खेत होइजाउ। देउडा साहित्य रतन भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारीजीको रचना थ्यो पडौसीको बल्ल साण्या शीर्षक राखबर। पडौसीको बल्ल साण्या बाहिरी फुक्याको छ, आलचाल सरु खाँदै बिच्चै पुग्याको छ। खुबै निको रचना लेखिरहेको थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया पूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारीजीलाई। सात समुद्र पारी परदेश भूमिमी बसेबर लगै आफ्नो देशको सीमा मिचिया पिछाडि एक रचना बेली पठाइरहेथ्यो, एक रचना आजको कार्यक्रमकी लागि। बहुत बहुत धन्यवाद लक्ष्मण अधिकारीजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
ब्या व्रत रे लगनका कपडा किन्नाइ महेन्द्रनगरको विश्वासिलो पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। सिमाना मेचियाको सम्बन्धमी शीर्षक राखबर वीरेन्द्र ठगुन्नाजीको रचना छ। परशुराम नगरपालिका 5, भित्री मधेस, डडेलधुराका मित्र रे लेखिराइछ, वीर गोर्खाले लडाइँ लडी बचायाको किल्ला, छोटे राजा सरकारले मास्यो त्याइस जिल्ला। दार्चुलामाइ कालापानी ब्यास लिम्पियाधुरा, महाकाली सन्धिसित लिपुलेख पुरा। कञ्चनपुर परासन आनन्द बजार, टनकपुर जसा ठौर खायाको हजार। कैलाली लाबोजीसँगै भजनीलै खायो, फाइदा जति राजा हटाई भारतले पायो। बर्दिया मूर्तिहासँगै गुलरियालै लियो, नेपालीको नक्सा काँ छ कै सरकारले दियो। बाँकेमा दुई छन् क्षेत्र नारायणपुर होलिया, भारतलाई मातृभूमि भणिदेऊ को दिया। दाङको कोइला बास क्षेत्र भारतैमा हाल्यो, देशद्रोही गलत नीति कैले पाइला चाल्यो। कपिलवस्तु कृष्णनगर त्यो नेपाली माटो, भारतलाई आफ्नो भूमि फिर्ता माग छाँटो। रूपन्देही मर्चवार रे बेलहिया क्षेत्र, दुई तिहाईको सरकार काँ छ खोल आँखा नेत्र। नवलपरासी जिल्ला गुम्याको छ सुस्ता, भावी सन्ततिले खोज नाली बेली पुस्ता। चितवन वाल्मीकि आश्रम माणिचौरे पनि, फिर्ता मागौँ भारतखै दुई तिहाई त छ नि। ठोरीसित पाँच क्षेत्रमा अतिक्रमण पर्सा, नेपाल माटो किन्ने बेच्ने खुकुरीले तर्सा। बाराको चमारटोलसँग दुई क्षेत्र आजी छ, कसरी बचायो नेपाल इतिहास साँची छ। रौतहट जमुना नगर भारतैले खायो, दुई तिहाईका सरकारले नयाँ नक्सा पायो। संग्रामपुर सर्लाहीको भारतैले चेप्यो, दुई तिहाईका सरकारलाई भारतले हेप्यो। सिस्रब कदैया लगै महोत्तरीको जिल्ला, मोदीले बनाया हो कि छोटे राजा चिल्ला। टाँडीसँग सिरहामा दुई क्षेत्र मिच्याको, छानबिन गरी पत्ता लगाउँ कैले हो घिच्याको। हरिहरपुर शिवगञ्ज सुनसरीमा पर्छ, भारतले सीमा मेची सरकार क्याकी डर छ। गोबरगाडा लालापट्टि सप्तरीमा पड्डो, देश बेची मोजमस्ती गर्ने गोली खाई मद्दो। मोरङ जिल्ला बुद्धनगर तीन ठाउँमी दाबी, भारतले आफ्नो भणी खानै आयो काफी। मेची नदी तटीयलै झापाभित्र पड्यो, नदी नाला नेपालका सप्लाई कैले गर्यो। पूर्वको पशुपति नगर जिउँदै भयो लास, इलामभित्रको नक्सा भारतका पास। पाँचथर जिल्ला चिबा भन्ज्याङ ताप्लेजुङको बस्ती, तुमलिङटार बाँकी ठाउँमाइ भारतैकी मस्ती। सिमानाको रक्षा गर्न पठाइहाल गस्ती, धोती सरकार भारतको गद्दु पस्यो मस्ती। मोदी सरकारले गर्यो गोर्खालीको हेला, धेकाइदिय कसा हुनान गोर्खालीका चेला। सुगौली सन्धिका अन्सार काली नदी पर्छ, कृत्रिम नदी बनाइबर नेपालतिर सर्छ। नेताले सिकाया हो कि आफै हो कि जान्ने, जीवितै छ नापी नक्सा अदालतमा तान्ने। क्याकी हो अन्तर्राष्ट्रिय अदालत बन्याको, नयाँ रे पुराना नक्सा मिलाउनाउ भण्याको। नयाँ नक्सा फेरि फेरि सराइबर किल्ला, पुरानो पुर्खाको नक्सा अदालतमी मिल्ला। अति भयो नेपाललाई भारतले हेपाई, कानुनका पान्ना पल्टाई क्याकी खानु चेपाई। कबसम्म बसिरन्या मुख बुझो हाली, बुद्धि रे विवेक लडाई आगा बढाउँ चाली। कोही छैन कानुन है सानो ठुलो जैल, मोदीका नाउँमा मुद्दा ठोकिदिनु ऐल। यो मौका गुमायौँ भण्या फर्किनैन कैल, अन्तर्राष्ट्रिय अदालतमा झान्या मौका ऐल। सरकार भइग्यो कायर झिक्कै, जनता भइग्या आगो, दुई तिहाइका सरकारले माद्या हो कि माखो। कि त सरकार छाड्डु पड्यो, कि त सीमा फिर्ता, सीमा बौडर नाइ हो तम्रा आमा बाको वीरता, सीमा बौडर नाइ हो तम्रा आमा बाको वीरता। वीरेन्द्र ठगुन्नाजीको रचना थ्यो। परशुराम नगरपालिका 5 भित्री मधेस डडेलधुराका मित्र सिमाना मेचियाको सम्बन्धमी शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वीरेन्द्र ठगुन्नाजीलाई, हुक्का चिलिमलाई खुबै निको भाव, खुबै निको विचार पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। इसै मैसिरका मैना ब्या अद्दाइ बटिएका ब्याउला ब्याउली रे मौजौलाई न्यू भुवनेश्वरीका तिर है बधाई रे शुभकामना छ। ब्याउलाकीलाई ढाकाको दौरा सुरुवाल सिलाउनु पड्ड्या भएले पाल्पाको ढाका, ब्याउलीकीलाई साडी किन्नु पड्ड्या भया बनारसी सौलबाली साडी, सिफोन साडी, जर्जेटकी साडी, लेहेङ्गा लाउनौ भण्या लेहेङ्गा, कडाइवाला सौल, नयाँ डिजाइनकी घुम्टी, कण्ण लाउन्या बेल्ट, मुन्टामी लाउन्या क्राउन, धोती, सुट सब्बै कपडा मोल मिलाइ मिलाइबर दान दक्षिणा दिनैकीलाई धोती सुट लै थोक भाउमी मिल्लाहन्। बाण्ना बाण्ना यदि दुई चार पिस बचिया भण्या पछा फिर्ता लै होइजानाहन्। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, मन नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार देउडिया जयराज पन्तजीले बरमदेव कञ्चनपुरबठे कात्तिका 29 पढी जगन्नाथकी जाँत शीर्षक राखबर लेखी पठाएको भाग 2 छ आजको कार्यक्रमकीलाई। वरिष्ठ देउडा साहित्यकार जयराज पन्त मायालुजी ठिकिला डडेलधुराको जरमथलो, अच्याल सुडा कञ्चनपुर बसाहन रे कामको सिलसिलामी बरमदेव कञ्चनपुरमी छन् रे उहीँबठे कात्तिक 29 पढी जगन्नाथकी जाँत शीर्षकको रचनाको भाग 2 पठाइरैछ। यो चिट्ठी देउताकी चिट्ठी, ओमजी पढ्दिया, भाग 1मा छुट्याका कुरा भाग 2मा सुण्दिया। फुलपाती प्रसाद पाउन्या दुई हात जोडिया, सिम्तोलाका भाट हुन देउताका दोरिया। दोरिया द्वारमी बसी कुरा लै सुण्दिन्या, चड्डी चढाउ यैको उइको चढाया भण्दिन्या। 16 होम पुरा भया पुइरातै रतेडी, रतेडीका भोल्की बार जाँत हुन्या दिउँसेडी। 16 दिन पूजा हुन्या देउता सिंहासन, 16 दिनका 16 होम देउता दिया छन्। पवित्र मेधा हो हुन्या रतेडीका रात, सुरुवा रे अगस्ताली हुन्या होमद्याका हात। पाँच मेधाको अधिकार पन्त परिवारको, मिल्याको आशीर्वाद पन देउता दरबारको। पाँच मेघा 12 गाउँको मेधा लै 10 हुन्या, देउताकी सेवा गर्या मिल्याको जस हुन्या। काम लगै बाणियाको आफ्ना आफ्ना, पन्त परिवार हामै बठे वेदीको थापना। वेदी पुरा सक्या पछा पाठ पूजा वेदीको, पन्तका हातको काम तैपछा इति हो। चौणीका बोहरा पन हुन् पञ्जनीदार, पन्त परिवार वेदी पुद्या मिल्या अधिकार। मणका देवै राठी बिष्ट लौकीका पगडी, धमगाउँका मल्ल लै हुन देउताकी दगडी। दया माया शान्तिको भाव देउताका घट है, तिलक प्रसाद हुन्छ तिनै मेधाबट है। चार चला धिरी धिरी रतेडीका रात, हेरौँ हेरौँ जसी लाग्दी रतेडीकी जाँत। मण चिपुर गुनपालको चलो रतेडीमा आउन्या, सबै पछा चौणीको चलो रात बटा लाउन्या। सबै चला भेट हुन्या बेला भरी जान्छ खलो, 2:30 बजे 3 बजे पुग्द्या चौणीतिरो चलो। जब पुग्यो चौणीको चलो जगन्नाथ दरबार, खेल खेल्ला कैलपालको बोहरा परिवार। आजा पूजा गरी रातै सकिन्या रतेडी, राम्रा मिता भोलकी बार पोइ हुन्या दिउँसेडी। दिउँसेडी जाँतका दिन लै गजाई बजाई चला, रमाइली खोलाकी जाँत जगन्नाथ खोला। क्या गरौँ सक्यैन आउन आफ्ना जन्म्या थात, चलाका बीचैनी जान्छौ नेजा समाई हात। चला आउन्या गजाई बजाई झ्याली बिकुल साथ, राता सेता नेजा ध्वजा सबका हात हात। बज्याका रोइसिङो बाजो मान्स उदुर कन्या, खोला रोडा हपक जाने दाइन गुधुर कन्या। गुनपालको चलो आउनाइ बाजा लै बजियो, ठिकीलाका देउखला पुगी चलो लै बसियो। पट्कनमा चौणीको चलो धिरधिरी बजियो, पारिबट है मणको चलो आउनाकी कसियो। चिपुरको चलो पन बजियो खालामै, पुगियो मणको चलो गारुडी चोरमै। हात बाला कानमुदडा मुन्टामा पगडी, गलाइनी फुलमाला पैराई धामीकी दगडी। धिरी धिरी दाइन दमाउ धामी कामा काम, कोइ कोइ त नौताड कामी हुन्या थामा थाम। कैका चला काँ पुग्या भणी वारिपारी डिठ, मण चिपुर चौणीको चलो पारी होइगै भेट। राख्याका बेच्चाकी वाइमी स्याउ सुन्तला केला, राख राख थाम थाम चला मिल्ल्या बेला। गुनपाल ठिक्लाको चलो कौडैनी बजियो, सिम्तोलाका तेर्छा बटा पुगी दाइन सजियो। हेरौँ हेरौँ जसो लाग्द्या वारिपारीको रौनक, सोचिन्छ पहाडै बसी निको हो जिउनु त। पहाड जौल्या धान फल्ल्या धान त धानै हो, दाइन दमाउ देवताका सान त सानै हो। चलाकी धिराट पडी वारिपारीका चला, चारै चला भेट हुन्या भ्यो जगन्नाथका खला। सबै चला मिल्या पछा एक ठौर बसिबर, देउताकी घाइ लागन्छे हेर कम्मर कसिबर। कैलपाल निर्पालका धामी काम्द्या भूमि राज, दहपालका धामी काम्द्या काम्द्या किर्तभाट। सबै धामी कामीबर भगारे बैजाली, सुन दुनियौं अर्या जन जाणी जाणी अच्काली। देउताको दर्शन मिल्यो, फूलपाती मिलियो, उदासी भयाको मन पनि खिलियो। आधा मेला पारीबटा आधा छ देउखेत, वारिपारी मान्सनकी हुने चेपाचेप। डाङानले लै सुन्दरता पायो धेकियाको चट्ट, हजारी फूल फुल्याइ जाने डाङोइ रातिपट्ट। ठौर ठौर वारिपारी दोकान पड्याका, नानातिना बालबच्चा कानामै चढ्याका। जल्फी मिठाई तिल सिकिरी खानाकी बाहार, पुगियो यो सुर्ता परान जन्मेका पहाड। केही केही कुरा समेटिया, केही कुरा रैगया, लेख्दु त कति ब थियो गीत झिक्क होइगया, लेख्दु त कति ब थियो गीत झिक्क होइगया। वरिष्ठ देउडा साहित्यकार देउडिया जयराज पन्त मायालुजीको रचना थ्यो। कात्तिक 29 पडी जगन्नाथकी जाँत भणबर जगन्नाथ जाँत हुन्या सबै क्रियाकलाप रे मेलाको वर्णन अरिराइथ्यो। बहुत बहुत धन्यवाद जयराज पन्तजीलाई, खुबै निको जानकारी अराइदिया हुनाले रे शब्द रचना मज्जाको लेखबर पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। 29 पडी त हमरो सन्देश छ अथवा हमरो रैबार छ कि जति लगै मेला जान्या, मेला हेद्या तीर्थालु छौ, मेलामी गइबर जिबडो चुइयन्छ मिठो धेके पिछ्यारी। जल्फी धेकेले तप्प जिबडो चुइयन्छ, ट्यापक्क टिप्बर जल्फी खान्या मन लागिजान्छ रे कज्जे मिठाई खान्या मन लगै लागन्छ। तर मेलामी तमले धेकेका हुन्छ, हजारौं मान्सको गोइरो लाग्या हुन्छ, त चप्पलले जुताले जम्मै धुलो उठबर, हामीले आँखाले धेक्दैन, तर धुलो उठबर धुल भकुण्ण भए हुन्छ। त्यो चिज बसन्छ तनै पकाएका जल्फीमी अथवा तन मिठाईमी, त्यो जल्फी पकाउन्या भाँडामी, जि लगै खुला चिज छन् खानाइलाई राखेका तन चिजमी पडन्छ। बरु सुन्तला छोलबर खानु हो, भितरो खाइन्छ, बाहिर खोटो खितिन्छ। त्यो एकै हदसम्म ठिक हो। उइ लगै निकै नपखाल्या भए त उ लगै हातैमणि लाग्यो, उसै हातले खाइयो त पेट जाने हो। धोइ पखालिबर खायो भने पिछ्यारी सुन्तलासम्म छोलिबर तै पिछ्यारी मुमफली खायो भने पिछ्यारी त्यो भितरैको खाइन्छ। त्यो चिजबठे मन्नाइ त कम असर, बाँकी खुला भएका चिज बिन्ती छ कोइलै जन खाइदिया। स्वास्थ्य है ठुलो थोडी हुन्छ, त्यो चिज भोला आजि मिल्लै हो। पहिलेका जमाना थ्या जो जाँतमी मात्रै मिलन्थ्या रे हम जाँतमी होइ नहोइ लगै खान्थ्या। उइ बेला मान्स लै कम हुन्थ्या त मन्नाइ ताजो हुन्थ्यो। अच्याल मान्स हुनान, गाडी मोटर लगै घोइकेका छन्, जहाँ जहाँ गाडीको सुविधा छ, धुलपक्क भया हुन्छ, त्यो चिज खाइबर आफ्नो स्वास्थ्य जन बिगाडिदिया बिन्ती छ। 10, 20, 50, 100 रुपियाँको चिज खाइन्छ, भोल यदि बिमार भयो भने पछाडि हजारौं रुपियाँ खर्च अरिबर लगै हाम्रो उपचार सम्भव हुनैन, तसा अवस्थामा लै पुग्द सकिन्छ। आफ्नो स्वास्थ्यको ख्याल राख्या, जाँत मेला हेद्दुइ पडन्छ। जिन्दगीमी रमाउनु हो, राम रमिता अद्दु हो, दुई दिनकी जिन्दगी कज्या कैले कि जाण रैछ। भोल 8:05 मी भेट्ला, अहिले छुट्टियौँ। नमस्कार।